आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले जनऔषधि दिवसले जनतालाई उच्च गुणस्तर र किफायती औषधि उपलब्ध गराउने सरकारको प्रतिबद्धतालाई दर्शाएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ गुजरातको सुरतमा सुरत खाद्य सुरक्षा संतृप्ति अभियानको शुभारम्भ गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा वर्ष 2027 सम्ममा भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने बताउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभएको छ, भारत र युरोप बीचको परस्पर व्यापार आज निकै बढ्दै गइरहेको छ। अनि अखिल भारतीय फुटबल महासंघले मालदिप्स र बंगलादेश विरूद्ध हुने फिफा इन्टरनेशनल म्याचहरूका लागि पूर्व भारतीय कप्तान सुनिल छेत्री राष्ट्रिय टीममा फर्कने जनाएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले जनऔषधि दिवसले जनतालाई उच्च गुणस्तर र किफायती औषधि उपलब्ध गराउने सरकारको प्रतिबद्धतालाई प्रतिबिम्बित गरेको बताउनु भएको छ। एक सोसियल मिडिया मार्फत श्री मोदीले यो दिवस स्वास्थ्य र फिट इण्डियाको प्रतीक रहेको बताउँदै गुणस्तरीय औषधि अहिले देशका कुना कुनामा पुगिरहेको र जनऔषधि मोडलले अहिले विश्वलाई प्रेरणा दिइरहेको बताउनुभयो। यसका साथै उहाँले मुटुको उपचार पहिले भन्दा अहिले सस्तो भएको र घुँडा प्रत्यारोपणको लागत पनि कम भएको बताउनुभयो भने प्रधानमन्त्री राष्ट्रिय डायलिसिस कार्यक्रम मृगौला रोगीका लागि गेम चेन्जर भएको बताउनुभयो। आज जनऔषधि दिवस हो। यो योजनाको बारेमा जागरूकता बढाउन र जेनेरिक औषधिहरूको प्रयोगलाई बढावा दिनको लागि यो दिवस मनाइन्छ। प्रधानमन्त्री भारतीय जनऔषधि परियोजनाको उद्देश्य सबैलाई सुलभ मूल्यमा गुणस्तरीय जेनेरिक औषधिहरू प्रदान गर्नु हो। रसायन तथा उर्वरक मन्त्रालयले यस पहललाई समर्थन गर्न देशभर सप्ताहव्यापी गतिविधिहरू आयोजना गरेको छ।
प्रधानमंत्री जन औषधि योजना की शुरुआत की गई देश की आम जनता को सस्ती, सुलभ और गुणवत्तापूर्ण दवाएं उपलब्ध कराने के लिए। और आज ये योजना करोड़ों ऐसे भारतीयों के लिए वरदान साबित हुई है जो महंगी दवाओं के बोझ तले इलाज से वंचित रह जाते थे कि जन औषधि केंद्रों से मिलने वाली दवाओं के कारण आम जनता की जेब से खर्च होने वाले 30,000 करोड़ रुपए की बचत हुई है।
केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले प्रधानमन्त्री भारतीय जनऔषधि परियोजना अच्छी भी सस्ती भी अर्थात राम्रो पनि सस्तो पनि मन्त्रले स्वास्थ्य सेवामा क्रान्तिकारी बदलाव भएको बताउनु भएको छ। जनऔषधि दिवसको अवसरमा बोल्दै उक्त कुरा बताउनु भएको हो भने देशमा 15,000 भन्दा अधिक जनऔषधि केन्द्रले प्रतिदिन 10 लाख मानिसहरूमा सेवा पुर्याइरहेको उल्लेख गर्नुभयो। यस केन्द्रहरूमा उपलब्ध औषधिहरूमा 50 देखि 90% सम्म छुट प्रदान गरिन्छ। प्रधानमन्त्री भारतीय जनऔषधि परियोजनाको उल्लेख गर्दै श्री नड्डाले यस पहलले प्रत्येक भारतीयलाई आवश्यक स्वास्थ्य सेवा सुनिश्चित गर्ने बताउनुभयो।
2027 तक प्रधानमंत्री मोदी जी के नेतृत्व में 25,000 जन औषधि केंद्र खोलने का लक्ष्य रखा गया है, जिसे और अधिक लोग सस्ती और अच्छी दवाओं का लाभ उठा सकें। हर साल 7 मार्च को जन औषधि केंद्र के रूप में ये दिवस मनाया जाता है। इस
प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ गुजरातको सुरतमा सुरत खाद्य सुरक्षा संतृप्ति अभियानको शुभारम्भ गर्नुहुनेछ। यस अभियान अन्तर्गत सुरतमा लगभग 2 लाख लाभार्थीहरूले प्रधानमन्त्री गरीब कल्याण अन्न योजना अन्तर्गत लाभ प्राप्त गर्नेछन्। कोविड महामारीको समयमा पुर्याएको योगदानको कदर गर्दै बार्बाडोस सरकारले Honorary Order of Freedom of Barbados प्रदान गरेकोमा प्रधानमन्त्री नरेन्द्र मोदीले बार्बाडोस सरकार र त्यहाँका जनताप्रति आभार व्यक्त गर्नुभयो। एक सोसियल मिडिया पोस्ट मार्फत श्री मोदीले यो पुरस्कार 1 अर्ब 40 करोड़ भारतीय तथा भारत र बार्बाडोस बीचको घनिष्ठ सम्बन्धलाई समर्पित गर्नुभयो। गृहमन्त्री अमित शाहले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा वर्ष 2027 सम्ममा भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने बताउनु भएको छ। केन्द्रीय औद्योगिक सुरक्षा बल सीआईएसएफ को 56औं स्थापना दिवसका अवसरमा जवानहरूलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, यो बल देशको विकासको एक हिस्सा हो र देशभरिका महत्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षाका लागि तैनात गरिएको छ।
हमारे प्रधानमंत्री जी ने 2027 तक देश को दुनिया की तीसरी सबसे बड़ी अर्थव्यवस्था बनाना, एक ऐसे राष्ट्र का निर्माण करना जो दुनिया में सर्वप्रथम हो, ये दोनों संकल्प 140 करोड़ की आबादी के सामने रखे हैं। उस संकल्पों की सुरक्षा में, इस संकल्पों की सिद्धि के लिए CISF का योगदान बहुत महत्वपूर्ण है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भन्नुभएको छ, भारत र युरोप बीचको परस्पर व्यापार आज निकै बढ्दै गइरहेको छ। डर्बिन विश्वविद्यालयमा आज आफ्नो सम्बोधनमा उहाँले भारतको बढ्दै गइरहेको अर्थतन्त्रमाथि प्रकाश पार्नुभयो। उहाँले युरोपेली उद्योगकी अध्यक्ष उर्सुला भोन डेर येलेनको हालको भारत भ्रमणको पनि उल्लेख गर्नुभयो, जसमा उहाँसित युरोपेली संघका अन्य 21 आयुक्तहरू भारत आउनुभएको थियो। उहाँले भारत र युरोपबीच मुक्त व्यापार सम्झौतामाथि विगत 23 वर्षदेखि छलफल चलिरहेको तथा यो वर्षको अन्त्यसम्ममा यसले अन्तिम रूप लिनेछ भनी आशा पनि व्यक्त गर्नुभयो। उहाँले भारत विश्वको पाँचौं सर्ववृहत अर्थतन्त्र बन्न सफल भएको भन्दै वर्तमान दशकको अन्तसम्ममा भारत विश्वको तेस्रो सर्ववृहत अर्थतन्त्र बन्नेछ भनी विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले आयरल्याण्ड सहित युरोपसित भारतको बढ्दो व्यापारको उल्लेख गर्दै सम्बन्धित देशहरूका ठूल्ठूला कम्पनीहरूले एकअर्काको देशमा उद्योग धन्दा गरिरहेका छन् भनी बताउनुभयो। भारत र आयरल्याण्ड बीचको द्विपक्षीय व्यापार आज बढेर 16 अरब पाउन्ड भन्दा बढ़ी पुगेको पनि जयशंकरले बताउनुभयो। वैश्विक क्रम तथा अन्तर्राष्ट्रिय कानून पालबारे भारत र आयरल्याण्डको विचार समान रहेको पनि जयशंकरले भन्नुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा व्यापार वाणिज्य नियमानुसार समकालीन तथा उचित अनि भेदभावरहित हुनुपर्ने विषयमाथि जोड़ दिनुभयो। उहाँले भारत र आयरल्याण्ड बीचको वार्ता अन्तर्राष्ट्रिय प्रवृत्ति अनुरूप नै भइरहेको छ भनी उल्लेख गर्नुभयो। साहित्य अकादमीको साहित्य महोत्सव आजदेखि शुरू हुनेछ। एसियाकै सबैभन्दा ठूलो यस साहित्यिक महोत्सव आगामी 12 तारिकसम्म चल्नेछ। 6 दिवसीय यस सम्मेलनको उद्घाटन नयाँ दिल्लीस्थित रविन्द्र भवनमा केन्द्रीय संस्कृति मन्त्री गजेन्द्र सिंह शेखावतले गर्नुहुनेछ। क्रेडिट रेटिङ एजेन्सी क्रिसिलको इन्डिया आउटलुक 2025 को रिपोर्ट अनुसार भारतीय रिजर्भ ब्यांकले सन् 2025-26 को समय खपत बढाउन र क्रेडिट लागत घटाउन बेन्चमार्क रेटमा 50 देखि 75 आधार अंक कटौती गर्न सक्छ। कम ब्याज दरले उपभोगमा केही वृद्धि हुने अपेक्षा गरिएको छ, किनकि ती क्रमशः अर्थव्यवस्थाका अन्य ब्याज दरहरूमा लागू हुनेछन्, जसले गर्दा ऋणको लागत घट्ने रिपोर्टमा भनिएको छ। केन्द्रीय ब्यांकले अर्थतन्त्रलाई बढ़ावा दिन फरवरीको मौद्रिक नीतिको क्रममा रिपो दरमा 25 आधार अंक कटौती गरेको थियो, जो लगभग 5 वर्षमा यो पहिलो पटक हो। लगातार 11वटा नीतिहरूका लागि रेपो रेट 6.5% यथावत राखेपछि यस्तो गरिएको हो। बिहारको पूर्वी चम्पारण जिल्लाको मोतिहारीमा तीनै सेनाको संयुक्त पहलमा आजदेखि शौर्य वेदनाम उत्सव मनाइँदैछ। मोतिहारीको गान्धी मैदानमा आफ्नी सेनाको जानो अभियान अन्तर्गत 2 दिने कार्यक्रमको राज्यपाल आरिफ मोहम्मद खानले उद्घाटन गर्नुहुनेछ। नेपाल भारत सीमा क्षेत्रमा विशेष गरी युवामा देशभक्तिको भावना जगाउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। अखिल भारतीय फुटबल महासंघले यस महिना मालदिप्स र बंगलादेश विरूद्ध हुने फिफा इन्टरनेशनल म्याचहरूका लागि पूर्व भारतीय कप्तान सुनिल छेत्री राष्ट्रिय टीममा फर्कने जनाएको छ। यसअघि छेत्रीले गत वर्ष जुनमा कुवेतका साथ आफ्नो अन्तिम म्याच खेलेपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका थिए। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले जनऔषधि दिवसले जनतालाई उच्च गुणस्तर र किफायती औषधि उपलब्ध गराउने सरकारको प्रतिबद्धतालाई दर्शाएको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ गुजरातको सुरतमा सुरत खाद्य सुरक्षा सन्तृप्ति अभियानको शुभारम्भ गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा वर्ष 2027 सम्ममा भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र हुने बताउनु भएको छ। अनि अखिल भारतीय फुटबल महासंघले मालदिप्स र बंगलादेश विरूद्ध हुने फिफा इन्टरनेशनल म्याचहरूका लागि पूर्व भारतीय क्याप्टन सुनिल छेत्री राष्ट्रिय टीममा फर्कने जनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार लिएर हामी पुनः 3:15 उपस्थित हुनेछौं।